नमस्कार दर्शकबिन्दु, तपाईँ यति बेला रोमान्टिक मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा एउटा निकै नै मिठो प्रतिभा भएकी बहिनीलाई भेटाएका छौँ। आज हामी तपाईँहरूको माझमा यो प्रतिभा देखिसके पछाडि तपाईँ पक्कै पनि छक्क पर्नुहुन्छ र निकै नै बहुप्रतिभाको धनी व्यक्तिलाई हामी भेटिरहँदा कसलाई भेटायो त भन्ने तपाईँलाई कौतूहलता लाग्न सक्छ। आउनुहोस्, हामी आज उहाँसँग कुराकानी गर्छौँ।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै।
अनि हजुरको नाम?
मन्जु पन्थी,
मन्जु पन्थी। यो कुन ठाउँ हो?
गुल्मीको अर्खले,
अर्खाले। कतिमा पढ्नुहुन्छ हजुर?
10 क्लासमा,
अहिले इक्जाम दिएको कि के पढ्दै हो?
फर्स्ट टर्मको इक्जाम दिएको।
फर्स्ट टर्मको इक्जाम दिएको।
हजुर।
तपाईँ गीत गाउनुहुन्छ भन्ने सुनेर हामी आयौँ होइन?
हजुर।
के कुन गीत गाउनुहुन्छ फर्स्टमा? दर्शकहरूलाई के गीत सुनाइदिनुहुन्छ?
गीतहरू
हजुर, गीत कुन गीत सुनाइदिनुहुन्छ?
मर्ने कसैलाई रहर हुँदैन।
हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको परहर हुँदैन, तर नमरेको परहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव बनेर छ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव बनेर आएछ पक्षपाती, दैव बनेर आएछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी भन्छ कहिले ठहर हुँदैन, कुन्नी भन्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
यति राम्रो गीत गाउनु हुने रहेछ। खास यो कसको प्रेरणा हो हजुरको?
बाबा मम्मी सबैको।
मम्मी बाबाको सपोर्ट छ?
हजुर।
आधुनिक मात्र गाउनुहुन्छ कि लोकगीत पनि गाउनुहुन्छ?
लोक पनि गाउँछु,
लोक पनि गाउनुहुन्छ। कुन गीत गाउनुहुन्छ लोकगीत?
लोकगीत
गलबन्दी गीत भन्ने आउँछ?
आउँछ।
हो, त्यो गलबन्दी गाउनु न ल।
बुबु कान्छा नगरोस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गालबन्दी, गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो
हजुरलाई सबैभन्दा मनपर्ने कलाकार को हो? यति राम्रो गीत गाउनुहुन्छ तपाईँ।
सन्ध्या बुढा।
सन्ध्या बुढाथोकी, काउली बुढी।
हजुर हजुर
ए हजुरलाई काउली बुढीको गीत सबै आउँछ?
आउँछ।
एउटा गीत गाउनुभएको थियो, त्यो गीत गाउनु न कुन?
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। झरेको पछि झुकिन्छ घाममा निर्झर पहाडको, झरेको पछि झुकिन्छ घाममा निर्झर पहाडको, भर्खरै प्रीति बसेको दिन पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा।
यति राम्रो गीत गाउनुभयो होइन, देश विदेशबाट हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो गीत जसले मन पराइदिनु भएको छ उहाँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि कहीँ अफर भएछ भने मलाई बोलाउनु होला, म आउँछु।
ल धन्यवाद है त, यति राम्रो गीत गाउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा निकै नै मिठो प्रतिभा भएको व्यक्तिलाई हामी भित्र आएका थियौँ। यो प्रतिभा देखिसके पछाडि तपाईँलाई पक्कै पनि भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्नुहुनेछ, साथमा लास्टमा सब्सक्राइब पनि गर्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते।